नमस्कार, म भरत बस्नेत सधैँ झैँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा। र आजको यो भिडियोमा चाहिँ मैले लोकभाका झिमझिम सानुलाई लिएर उपस्थित भएको छु। यसमा चाहिँ तपाईहरुलाई मादल बजाउन सिकाउन गइरहेको छु हैन। मादल लेसन को यो एपिसोडमा चाहिँ जो जो नयाँ साथीहरू आउनुभएको छ कृपया च्यानललाई लाइक सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र आजको यो लेसन चाहिँ विशेष गरेर झिमझिम सानु नझिम्काउ परेली भन्नेमा चाहिँ यो चुड्का अथवा झ्याउरे भाकामा जस्तो घिन ताङ तक घिन ताङ एउटा यो बोल छ हैन, घिन ताङ तक घिन ताङ हैन। अर्को चाहिँ ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ हैन, यो दुईटा छ। अनि घिन ताङ घिन ताङ छ कटिङ लास्टमा है त। ल हेरौँ है त, पहिला घिन ताङ तक घिन ताङमा चाहिँ घिन कसरी बज्छ भन्दाखेरि चाहिँ यो ठुलो भाग जुन छ, यो मादलको ठुलो भाग यो खरीको आधी भागसम्म यसरी हान्दाखेरि चाहिँ घिन बज्छ है साथीहरू। यो क्लोज नगर्नु होला, यो साउन्ड ओपन आओस्, यसलाई चाहिँ घिन बज्छ, घिन भनिन्छ घिन। अब ताङ चाहिँ यो हात चाहिँ कैँची बनाउनुहोस् यसरी कैँची जस्तो, अनि यो चोर अम्लालाई एकतिर राख्ने, यो चोर अम्लाले यहाँ बिचमा आधी भागसम्म यसरी हान्दाखेरि ताङ भन्ने साउन्ड आउँछ है त। ताङ ताङ, यता के आयो घिन, यता के आयो ताङ आयो है। अनि तक, तक चाहिँ यो बाँकी तिनवटा जति पनि यो तिनवटा अम्लाले चाहिँ खरीको आधी भागमा ताङ यो भयो भने तक यो हुन्छ है त। अब घिन ताङ तक अनि घिन फेरि ताङ, फेरि हेर्नुहोस् है त, घिन ताङ तक घिन ताङ, सजिलो छ। घिन ताङ तक घिन ताङ, यसलाई अलि स्पिड गर्दै जाने, घिन ताङ तक घिन ताङ, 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 घिन ताङ तक घिन ताङ हैन, घिन ताङ तक घिन ताङ। अलि स्पिड गर्ने, घिन ताङ तक घिन ताङ, घिन ताङ तक घिन ताङ, घिन ताङ तक घिन ताङ, घिन बजाइरहने है एकछिन। घिन ताङ तक घिन ताङ, घिन ताङ तक घिन ताङ, घिन ताङ तक घिन ताङ, घिन ताङ तक घिन ताङ। अब यतिको बजेपछि चाहिँ यसलाई अझै स्पिडमा हामी जान सक्छौँ है त। जस्तो फेरि हेर्नु होला, अब यतिकोमा त गाउनै सकिन्छ हामीले। झिम झिम सानु नझिम्काउ परेली भुतुकै हुन्छु म हैन। अब यो बिचमा एउटा कटिङ छ नि त, जस्तो झिम झिम सानु नझिम्काउ परेली भुतुकै हुन्छु म, यो छ नि ताङ घिन ताङ घिन ताङ, यो एउटा छ है, अथवा ताङ घिन ताङ ताङ घिन ताङ, अथवा अहिलेलाई चाहिँ सहजको लागि चाहिँ ताङ घिन ताङ घिन ताङ गर्नुहोस् है त। अब ताङ घिन ताङ घिन ताङ गर्नलाई ताङ चाहिँ यही भइगयो हैन, तपाईहरुलाई थाहै छ यो ताङ भयो। अनि घिन भनेको चाहिँ यो भयो घिन, ताङ घिन ताङ घिन ताङ, सजिलो छ, ताङ र घिन मात्र प्रयोग छ हैन। ताङ घिन ताङ घिन ताङ गरिदिने हो क्या, जस्तो झिम झिम सानु नझिम्काउ परेली भुतुकै हुन्छु म हैन, ताङ घिन ताङ घिन ताङ आयो नि त। हो, यो कटिङ चाहिँ अब स्पिड बढाउने हामी, ताङ घिन ताङ घिन ताङ, सुरुमा त अझै ढिलो, ताङ घिन ताङ घिन ताङ, यसरी प्र्याक्टिस गर्नुहोस्। फेरि ताङ घिन ताङ घिन ताङ, ताङ कसरी हान्ने यसरी चोर अम्लाले खरीको आधी भागमा, घिन कसरी हान्ने चारवटा अम्लाले खरीको आधी भागमा, ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ, फेरि ताङ घिन ताङ घिन ताङ, फेरि ताङ घिन ताङ घिन ताङ गरिराख्ने। ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ, फेरि ताङ घिन ताङ घिन ताङ, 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 ताङ घिन ताङ घिन ताङ। अझै छिटो कतिसम्म सकिन्छ हैन? ताङ घिन ताङ घिन ताङ, ताङ घिन ताङ घिन ताङ। अब त इजी भइहाल्यो नि हैन? घिन अब दुईटा जोडौँ न, आठचोटिमा चाहिँ जोडौँ है, सातचोटि घिनताङ तगिनताङ बजाउँ हैन। 1 2 3 4 5 6 7, हो 8मा जोडियो नि त हैन। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हो ठ्याक्कै सजिलो भयो नि त हैन। अब त पक्कै पनि तपाईहरुले सक्नुहुन्छ है त। यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। अब घिनताङ घिनताङ त झन् इजी छ। घिनताङ फेरि घिनताङ अनि धाङ हैन। घिनताङ घिनताङ धाङ गर्ने। घिनसँग चाहिँ तक पनि हाल्न सकिन्छ है साथीहरू, जस्तो घिनताङ घिनताङ धाङ हैन। घिन यतापट्टि यसरी हान्ने, थाहै छ हजुरहरूलाई, अब पक्कै पनि थाहा भइसक्यो। घिनताङ घिनताङ धाङ हैन। अब चाहिँ पुरा एकचोटि म गाएर सुनाउँछु है त। हे सुन्नु है त। हे यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। यो बुन्छु म भन्नेमा कटिङ हान्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हैन। म भन्दा लास्टमा चाहिँ म, अघि मैले भनेको कुन हो लास्टको बोल? घिनताङ घिनताङ धाङ। ओके, आशा छ यो भिडियोबाट पक्कै पनि तपाईहरुले धेरै कुरा सिक्नुहुनेछ, सिक्नुभयो। यो चाहिँ विशेष गरेर चुड्का अथवा झ्याउरे ताल पनि भन्छ हैन कतिले। अनि मादलमा चाहिँ बोलहरू डिफ्रेन्ट तरिकाले सिकाउनु भयो भने हुन्छ है कतिले चाहिँ। मैले जुन तरिकाले सिकाएको छु त्यही तरिकाले नहुन सक्छ अरूतिर। त्यो भएर चाहिँ फेरि भनौँ न कन्फ्युज हुनु चाहिँ पर्दैन। मादलमा विशेष बोल भनेको चाहिँ यो एउटा घिन हो, ख हो है, अनि ताङ हो, तक। यति बोलहरू जान्नुभयो भने धेरै कुराहरू सहज हुन्छ। यो बोलहरूलाई चाहिँ आधार मानेर चाहिँ हामीले बजाउँछौँ है। ख्याली बजाउँदा पनि त्यस्तै हुन्छ क्या, पछिबाट घिन ख ताङ त घिन घिन ताङ भनेको खको प्रयोगहरू हुन्छ। त्यो भएको हुनाले अरू तरिकाबाट बोलहरू कसैले भनिदिनु भएको छ भने भन्ने चाहिँ यही हो बोलहरू, तर नाम चाहिँ फरक हुनसक्छ। त्यसमा चाहिँ मैले यही मात्रै हुन्छ भनेर चाहिँ म भन्दिनँ है साथीहरू। त्यो हुँदाखेरि तपाईहरुले कन्फ्युज नभइकन यो तिनवटा बोलहरू विशेष गरेर घिन अनि ताङ अनि तक, यो तिनवटा बोलहरू चाहिँ याद गर्नु होला यो गीतको लागि। अनि घिन ताङ तक घिन ताङ यति बजाउनु भयो भने इनफ हुन्छ भन्दै आजको यो भिडियो चाहिँ यति नै म गर्छु, यतिमै विसर्जन गर्छु। यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्, राम्रोसँग मेहनत गर्नुहोस्। हस्त नमस्कार।